आफ्नो बच्चालाई कहिले पनि गाली नगर्नु है, सम्झाउनु, मिलाएर सम्झाउनु। कोही बच्चाले आफूले भनेको मानेन, मानौ न, तपाईँले भनेको कति मान्दैन नि त, भन्दैमा गर ए त अल्छी, त त्यस्तो त त्यस्तो भनेर त्यो मान्छेलाई नै हानि हुने गरेर चाहिँ नि गाली गर्ने होइन। उसको कुनै खालको व्यवहार पो मलाई यो अलिकति मोडिफाई गरौँ र अलिकति परिवर्तन गरौँ भनेर भन्नु आफ्नो ठाउँमा छ। तर त मान्छे नै अल्छी, काम नलाग्ने, त यस्तो त उस्तो भनेर अह कहिले पनि आफ्नो बच्चालाई अझ अरू मान्छेको अगाडि हेर्नु, बच्चाको नै आफ्नो इज्जत हुन्छ। अझ घरमा पाहुना आएको बेलामा टिचरको अगाडि अरूको अगाडि यसले त यो गर्दै गर्दैन, यसले त यो हुँदै हुँदैन भनेर अह तपाईँको बच्चालाई जोगाउने काम भनेको तपाईँको जिम्मेवारी हो त बच्चालाई जोगाउने भनेको, बुझ्नुभयो नि? तपाईँको बच्चालाई अगाडि बढाउने, उसको आत्मविश्वासलाई ढाडस दिँदै होइन गर्न सक्छौ गर्न सक्छौ भन्दै अगाडि बढाउने तपाईँको जिम्मा कुरा हो के। बाहिरी मान्छेलाई आफ्नो बच्चाको आत्मविश्वासलाई छिया छिया पार्न दिने होइन। आमा बाउ भएपछि एउटा महत्त्वपूर्ण भनेको तपाईँ आफै विचार गर्नु आफूलाई। त्यतिखेरको उमेरमा सम्झिनु, 8-9 वर्ष, 10-11 वर्ष, 12-13 वर्ष, 14-15 वर्ष हुँदाखेरि कति नराम्रो लाग्छ आफू आफूलाई, हो कि होइन? लाग्थ्यो नि। त्यस्तै नै तपाईँको बच्चा नि त्यही स्टेजबाट गइरहेको छ। ए मेरो बच्चा कहाँ त्यस्तो हुँदैन, ऊ त एकदम तपाईँलाई जति आत्मविश्वासी आउँछ जस्तो लागेको छ, आफ्नो बच्चा पनि म जतिको आत्मविश्वासी छ यसले गरिहाल्छ, यस्तो बलियो छ भने जस्तो लाग्यो। हरेक त्यो बच्चाले आफूले खान निल्न सिकेको जस्तै, हिँड्न सिकेको जस्तै, बोल्न सिकेको जस्तो ऊ हरेक स्टेजबाट जान्छ। अनि हरेकको चाहिँ नि छुट्टै छुट्टै खालको प्रकृति हुन्छ क्या है। त्यही भएर आफ्नो बच्चालाई तपाईँले आफैले बुझ्नुपर्छ, तपाईँको आफ्नो बच्चालाई आफैले जोगाउने हो। अर्कोले आएर चाहिँ नि ए 12 कक्षा सकिसक्यो अब पठाइदियो विदेश, किन यहाँ राखिरहेको, विदेश पठाउँछ, पैसा कमाएर पठाइहाल्छ भनेर दबाब दिएर तपाईँलाई विदेश जान कि जा, आज नि बस त काम नलाग्ने भइस्, भोलि नि काम नलाग्ने भइस्, विदेश नगए भएर भनेर। नेपालको चलन त्यही रहेछ कि, त्यस्तो कुरा होइन। के भयो त, उसको समय आएपछि गएर खाइहाल्छ नि। अहिले पढ्ने बेलामा तपाईँलाई के टाउको दुख्यो होइन? मलाई मेरो बच्चाहरूलाई कस्तो, त तिमीहरूलाई के टाउको दुख्यो? मेरो बच्चाले जेसुकै गरोस् तिमीहरूलाई के मतलब होला? तपाईँहरूले राम्रै ठाने भने होला, तपाईँहरूले जे जे ठाने त्यही गर्नुपर्छ भन्ने छ। ऊ आफैले फिगर आउट गरिरहेछ के गर्छ भनेर, उसलाई पुरा साथ सपोर्ट छ मेरो, गरिहाल्छ नि, गरिहाल्छ नि। तपाईँले एउटा शब्दले, तपाईँको एउटा शब्दले गरिहाल्छ नि, सकिहाल्छ नि उसले गर्नलाई। म छँदैछु नि यहाँ, म पछाडिबाट सपोर्ट गर्छु, जे जसो भए पनि म छु नि भनेर तपाईँले आँट मात्र दिएर मात्र एकजना मान्छेको विश्वास भयो भने जीवन परिवर्तन हुन्छ है। मात्रै एकजना मान्छेको विश्वास चाहिन्छ कि जीवन परिवर्तन गर्नको लागि। तपाईँ आफै किन नहोस्, आफ्नै बाबाले त काम लाग्दैन, त यो हुन्छ त्यो हुन्छ, बिग्रेर हिँड्छस् भन्यो भने मलाई त कसैले विश्वास गर्दैन भनेपछि मैले त केही पनि गर्ने खुबी नै छैन, म त केही पनि गर्न सक्दिनँ भनेर उसले देखाइदिन्छ म केही पनि गर्न सक्दिनँ भनेर। त्यही भएर तपाईँले आफ्नो बच्चालाई के भन्नुहुन्छ धेरै महत्त्वपूर्ण हुन्छ, बुझ्नुभयो नि है। किनभने तपाईँको आफ्नो आत्मविश्वास राम्रो छैन भने तपाईँले त्यही भन्नुहुन्छ बच्चालाई। तपाईँले बच्चालाई सधैँ गाली गर्नुहुन्छ, मेरो बच्चा राम्रो पढेन राम्रो पढेन भन्नुहुन्छ नि, भनेपछि तपाईँको आत्मविश्वास कमजोर हो भनेर देखाउँछ क्या। मेरो बच्चाले राम्रो पढ्यो भने मेरो आत्मविश्वास माथि जान्छ भनेर। कुरो चाहिँ त्यहाँ छ। अर्कालाई नराम्रो देख्ने भनेको आफूलाई नराम्रो ठानेको छ, त्यही भएर अर्कालाई नराम्रो देख्छ, बुझ्यो नि? बुझ्नुभयो नि है।